नमस्कार, सञ्चार जगतको सहयात्री माइटिभीको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म नवीना तामाङ। पहिलो पटक प्रतिनिधि सभा विघटन भएपछि 2077 फागुन 11 गतेको सर्वोच्चको फैसलाबाट पुनर्स्थापित भयो। अदालतको आदेश अनुसार फागुन 23बाट प्रतिनिधि सभाको अधिवेशन आह्वान भयो। करिब 1.5 महिना चलेको अधिवेशनमा सदनले बिजनेस पाउन सकेन। पहिलो बैठकमै पेश हुनुपर्ने अध्यादेश समेत राजनीतिक दलहरूको विवादका कारण पेश भएनन्। परिणाम स्वरूप वैशाख 6 गते अधिवेशन नै अन्त्य गरियो। दोस्रो पटक विघटन भएको प्रतिनिधि सभा पनि अदालतले पुनर्स्थापना गर्यो। संघीय संसदका दुवै सदनको अधिवेशन साउन 3 देखि चलिरहेका छन्, तर चालु अधिवेशनमा पनि प्रतिनिधि सभा भने बिजनेस विहीन छ। राष्ट्रिय सभाले पछिल्ला दुई बैठकमा अघिल्लो सरकारले अगाडि बढाएका र समितिमा सहमति साथ अगाडि बढेका विधेयकलाई कार्यसूची बनाएको छ। अन्य बैठकमा भने राष्ट्रिय सभा पनि बिजनेसविहीन नै थियो। हालसम्म प्रतिनिधि सभाका 5 बैठक बसिसकेका छन्, तर बैठकमा सदनको मूल्य दायित्वमा केन्द्रित हुन सकेको छैन। कानुन निर्माणको प्रक्रिया सुरु गर्न बैठकले सकेको छैन। आयोगका वार्षिक प्रतिवेदन, राष्ट्रपति कार्यालयको पत्र तथा शोक प्रस्तावहरूमा प्रतिनिधि सभा बैठक सीमित छन्। एउटा बैठकमा भने कारागार सम्बन्धी विधेयकमा राज्य व्यवस्था तथा सुशासन समितिले प्रतिवेदन पेश गरेको थियो। अधिवेशन प्रारम्भ भएको पहिलो दिन साउन 3 गते प्रतिनिधि सभामा दुई बैठक बसेका थिए। पहिलो बैठकमा विभिन्न 15 अध्यादेश पेश भए। त्यस्तै अधिवेशन आह्वान, सरकार परिवर्तनको जानकारीबारे राष्ट्रपति कार्यालयको पत्र नै कार्यसूची थियो। त्यस्तै शोक प्रस्तावको कार्यसूची पनि थियो। सोही दिनको दोस्रो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनुभएको थियो। साउन 8 को बैठकमा महालेखाको प्रतिवेदन कार्यसूचीमा थियो। साथै राज्य व्यवस्था समितिका तर्फबाट कारागार विधेयकको प्रतिवेदन पेश गरिएको थियो। साउन 12 गते निर्वाचन आयोगको प्रतिवेदन र शोक प्रस्ताव नै कार्यसूची बन्यो। त्यस्तै साउन 15 गते नेपाल सरकारको वार्षिक प्रतिवेदन एक मात्र कार्यसूची प्रतिनिधि सभामा थियो। साउन 19 को बैठकमा मुस्लिम आयोगको प्रतिवेदन र शोक प्रस्ताव मात्र कार्यसूचीमा थियो। राष्ट्रिय सभामा पनि पछिल्लो दुई बैठक बाहेक कार्यसूची प्रतिवेदनमै सीमित थियो। साउन 3 गते राष्ट्रपति कार्यालयको पत्र कार्यसूची थियो। त्यस्तै साउन 7 गते न्याय परिषदको प्रतिवेदन बैठकको कार्यसूची बन्यो। साउन 13 गते दुई विधेयक कार्यसूचीमा समावेश भए पनि अन्तिममा हटाइएका थिए। साउन 18 गते भने सभाले नेपाल हवाई सेवा प्राधिकरण लगायतका दुई विधेयक पारित गर्यो। सदनलाई बिजनेस दिने मुख्य दायित्व सरकारको हो। सरकारले ल्याउने विधेयक र त्यसपछिका प्रक्रिया सदनका मुख्य कार्यसूची हुन्। यस्तै विभिन्न सन्धि सम्झौता पनि सदनका कार्यसूची बन्ने गर्छन्, तर पछिल्लो समय सदन निरन्तर बिजनेसविहीन छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक पुष्पा भूषालले सदनले अब चाँडै बिजनेस पाउने विश्वास व्यक्त गर्नु। मन्त्री परिषदको पूर्णता र केही परामर्शपछि विधेयकहरू अगाडि बढ्ने भूषाल बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, बिजनेस अब सदनले पाउँछ, विधेयकहरू अगाडि बढ्नेछन्। आवश्यक परामर्श पनि भइरहेकै छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई बिजनेस दिन नसकेकोमा सरकारको कमजोरी बताउनुहुन्छ। भट्टराई भन्नुहुन्छ, विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले बिजनेस नै दिएन भन्ने दल नै अहिले सरकारमा छ। हामीलाई लागेको थियो अब त धमाधम बिजनेस आउँछ, अहिले त उहाँहरू नै संसद निष्प्रभावी बनाउन लागेको देखियो। अध्यादेश छन्, विधेयकहरू छन्, राष्ट्रिय महत्त्वका धेरै विषय छन्, तिनमा छलफल समेत छैन। सरकारले पूर्णता नपाएका कारण कतिपय विधेयक तत्काल अगाडि बढाउन विभागीय मन्त्री छैनन्। समितिमा हुने छलफलमा भाग लिन मन्त्री नहुँदा विधेयकको प्रक्रिया द्रुत रूपमा अगाडि बढेको छैन। विभागीय मन्त्री भएका मन्त्रालयले अगाडि बढाएका विधेयक पनि कतिपय अवस्थामा अगाडि बढ्न सकेका छैनन्। यसअघि सभामुख अग्नि सापकोटाले पनि मन्त्री र सत्ता पक्षका नेताहरूको ध्यानाकर्षण गराइसक्नु भएको छ। यस्तै प्रतिपक्षका प्रमुख सचेतक तथा सचेतकहरूले पनि बिजनेसबारे सभामुखको ध्यानाकर्षण गराइसकेका छन्। मन्त्री परिषदको पूर्णतासँगै सरकारलाई विधेयक अगाडि बढाउन प्राविधिक समस्या समेत छ। सर्वसम्मत रूपमा अगाडि बढ्न सक्ने अवस्थाका विधेयकमा सरकारलाई प्रक्रिया अगाडि बढाउन बाधा नभए पनि रणनीतिक महत्त्वका र समितिका दलीय पोजिसन बनेका विधेयक अगाडि बढाउन भने ढुक्कसँग विधेयक पारित गराउन सक्ने अवस्था सरकारसँग छैन। विश्वासको मतको प्रक्रियामा दलीय व्हिप उल्लङ्घन भए पनि सर्वोच्चको फैसला अनुसार सांसदलाई कारवाही हुन सक्ने अवस्था थिएन। राष्ट्रिय महत्त्वका विधेयक र अन्य बिजनेसमा भने अब सांसदहरूलाई दलहरूले व्हिप लगाउने अवस्था छ। यस्तो अवस्थामा दलीय व्हिपको असर विधेयक पारितमा पर्ने देखिन्छ। अहिले सरकारलाई काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेपाल र एमालेको माधव नेपाल समूहले समर्थन गरेको छ। विधेयक पारितको प्रक्रियामा काङ्ग्रेस माओवादी एकै स्थानमा भए पनि आन्तरिक विवादका कारण जसपाको पूर्ण सहयोग नपाउने अवस्था छ भने एमालेको समूहले व्हिप उल्लङ्घन गरेर विधेयकमा मतदान गर्छ वा गर्दैन भन्ने प्रश्न रहेको छ। मत विभाजनको अवस्थामा विधेयक पुर्याए पारितमा जटिलता छ। सङ्घीय संसदका दुवै सदनमा विभिन्न चरणमा 55 विधेयक विचाराधीन छन्, जसमा प्रतिनिधि सभामा 36 र राष्ट्रिय सभामा 16 विधेयक छन्। संसद सचिवालयका अनुसार दर्ता र वितरण विधेयकको सङ्ख्या 17 छ। यस्तै समितिमा विचाराधीन 15, सभामा विचाराधीन 19 र एउटा सभाबाट अर्को सभामा पठाइएका सन्देश सहित टेबल हेर्नुपर्ने विधेयक सङ्ख्या 6वटा छन्। एउटा सभाबाट अर्कोमा पठाइएका सन्देश सहित टेबल हुनुपर्ने विधेयक सङ्ख्या 6वटा छन्। प्रतिनिधि सभामा लामो समयदेखि नागरिकता विधेयक, सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र शर्त सम्बन्धी लगायतका विधेयक छन्। कर्जा सूचना सम्बन्धी विधेयक, भन्सार विधेयक, सार्वजनिक खरिद ऐन संशोधन विधेयक, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन संशोधन विधेयक पनि विचाराधीन छन्। यस्तै कारागार सम्बन्धी विधेयक पनि प्रतिनिधि सभा अन्तर्गत समितिमा विचाराधीन छ। यस्तै सुरक्षण, मुद्रण, प्रतिलिपि अधिकार, सार्वजनिक प्रसारण सेवा स्थापना सम्बन्धी विधेयक राष्ट्रिय सभामा विचाराधीन छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक, भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक लगायत विचाराधीन छन्। यस्तै सदनमा एमसीसीसँग भएको सहायता सम्झौता, क्योटो अभिसन्धि, माराकेश सन्धि, नेपाल र चीनबीच भएको सीमा तथा व्यवस्थापन तथा कानुनी सहायता सम्बन्धी फरक फरक सम्झौता विचाराधीन छन्। अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि, पालेर्मो प्रोटोकल पनि सदनका आगामी सम्भावित कार्यसूचीमा रहेका छन्। हस् त, माइटिभीको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को रिपोर्टको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म नवीना तामाङलाई पनि बिदा दिनुहोस्। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।